पश्चिमाहरुको डिजाइन हो के, किनभने हिन्दू धर्म र संस्कृतिलाई कसरी माइनस गर्ने त्यो पश्चिमा डिजाइन हो। हे बुद्धि नभएको मूर्ख हो, मैले मधु पिइन्जेल तिमीहरू गर्ज र मैले तिमीहरूलाई मारेपछि देवताहरू पनि छिट्टै नै गर्जनेछन्। यति बोलेपछि महिषासुरको छातीमा क्याच्च त्रिशूल घोचेर महिषासुरलाई वध गरे, महिषासुर मर्दिनी भइन्। त्यसमा औँसीको बेलुका जमरा राख्ने, त्यसपछि चाहिँ नि घटस्थापनाको दिनमा मान्छेले लाउने जमरा राख्ने। हुन त औँसीको दिनमा जुन कोटमा लान्छ त्यो भगवतीलाई चढाउने, राँगोलाई मन्साउने पर्सने, त्यसपछि मौलामा चढाउने, त्यसपछि मान्छेले लगाउने हो। जहाँ पुरुषहरू असफल भएका छन् त्यहाँ नारी शक्तिले काम गरेको छ। जातकलाई जन्म दिने, उसलाई रक्षा गर्ने, हुर्काउने काम सबै महिलाले गर्थे अनि सत्ता उसको हातमा थियो। पछि बिस्तारै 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 चाहिँ पुरुषहरू हाबी भयो, पुरुष सत्तामा गयो। अब अहिले एउटा अवगाल के छ भने दसैँ मान्ने कि मानेन यो आदिवासी जनजातिले भनेर यो गोर्खालीहरूले अनि ढोकामा चाहिँ छाप लगाउँदा लगाए भन्छन्, तर
हो, यसो लगाए भनिन्छ हो, हातको छाप लगाउनु लगाएको भनिन्छ नि त।
भनेछ, तर अपव्याख्या हो त्यो। अनि गएपछि जहाँसुकै छर्केर आएपछि दायाँ बायाँ छाप लाउने, त्यो किन भन्दाखेरि भित्रको सह बाहिर नजाओस्, बाहिरको चाहिँ भाइरस कीटाणु भित्र नपसोस्, रक्षाको लागि राखेको। मैले चाहिँ एउटा चाहिँ कुनै दिनमा जानु त्यो ठाउँ दुल्लुको बजारदेखि, दैलेखको दुल्लु बजारदेखि माथिपट्टि रावतकोट भन्ने एउटा ठाउँ छ। रावतकोटमा थापा छेत्रीहरूको दारे मस्टो 200-300 पाठोको टाउको एकातिर गिँडी एकातिर गरेर, त्यो सम्भव छ? त्यहाँ शक्ति छ कि छैन? त्यहाँ शक्ति छ कि छैन? अब अहिलेको संविधानमा खस आर्य भन्ने आयो, उहिले त अन्य भन्ने थिए नि त, आदिवासी जनजाति मधेसी दलित भन्यो अन्य, बाहुन छेत्रीलाई त अन्यमा राखेको थियो। किनभने नेपालको बाठो जात भनेको बाहुन, टाठो जात भनेको छेत्री। बाहुन र छेत्रीलाई नै चाहिँ मुन्टो निमाडिदिएपछि माइनस गरिदिएपछि त नौहरू भयो कि भएन? हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, राजा, हिन्दू राजतन्त्रलाई त फाल्यो। अब घन बजार्नु छ बाहुन छेत्रीको शिरमा, हिन्दूहरूको शिरमा, अनि अन्यमा राखिदियो। पछि बल्ल बल्ल आएर चाहिँ नि अहिले खस आर्य भनेर भनेको छ। दसैँ त हिन्दूको चाड हो नि त, मुसलमानको चाड हो र। तर मुसलमानको तालुकभित्र घर जग्गा भएका बाहुन छेत्री नेवार घर जग्गा नभयो भने उसलाई पोत तिर्ने, उसको जुत्तामा चाहिँ नि जग्गा जमिन भएकाहरूले नेवारहरूले मसिपो मसलाको पोको, बाहुन छेत्रीले दही र केरा लिएर मुखिया साहब भनेर मुसलमानले मान्न जानु।
त्यही त,
अरब देशमा छ त्यस्तो, भारतमा छ त्यस्तो।
त्यही त, त्यस
त्यो नेपाली संस्कृति हो, यथोचित स्थानमा आफ्नो आफ्नो ठाउँमा।
सबै सशक्त छन्।